हेलो साथीहरू, welcome my YouTube channel Lisa Pachhai. म चाहिँ आज धेरै दिनपछि एउटा सानो भिडियो लिएर आएको छु। मैले के बनाउन गइरहेको छु भन्दाखेरि यो भान्टालाई चाहिँ मैले फरक स्टाइलमा पकाउन गइरहेको छु। मैले तेल बसालेको छु, त्यसमा चाहिँ मैले थोरै थोरै गरेर भान्टालाई हाफवाला फ्राई गर्न लगाएको छु। हेर्न सक्नुहुन्छ यतिको भएको छ। अनि फेरि यति जति पाकिसक्यो अनि एकैचोटि नमिल्ने भएको भएर थोरै थोरै गरेर यो काँचो बाँकी छ, यता पाक्दैछ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ डिप फ्राई नगर्ने अनि हाफ फ्राई गरेपछि यसलाई अलिक फरक तरिकाले पकाउँदाखेरि टेस्टी अनि फेरि एकदम खाउँ खाउँ लाग्दो हुन्छ। यतिको रातो भइसकेपछि निकाल्ने अनि फेरि राख्ने गर्दै बनाउँदैछु, हेर्न सक्नुहुन्छ। रेडी भयो तारेर। अनि त्यही तेलमा चाहिँ मैले यसलाई थोरै पाँचफोरन फुराएर त्यही तेलमा यो पाँचफोरन फुराएर रातो भइसकेपछि यसमा मैले थोरै लसुन एड गरेँ। लसुन थिचेर राखेको पेस्ट बनाएको। लसुन पनि हल्का भइसकेपछि यसमा मैले चाहिँ दुईवटा मात्र खुर्सानी एड गर्छु। दुईवटा मात्र खुर्सानी एड गरिसकेपछि यसमा मैले प्याज मिसाएँ। प्याजलाई पनि मजाले रातो हुन्जेली पाक्न दिन्छु। हजुरहरूले पनि यसै गरी ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। मैले चाहिँ घरमा खासै भान्टा नपकाउने भएको भएर कहिलेकाहीँ बनाउँदा चाहिँ एकदम स्पेसल बनाऊ भन्ने हुन्छ। अनि यतिको रातो भइसक्यो हेर्नु त। अनि त्यसपछि मैले पिसेर राखेको मसला पनि यसमै एड गरेँ। एड गरेर यसलाई पनि मजाले मसलालाई पाक्न दिनुपर्छ। यतिको भइसकेपछि यो मसला पूर्ण पाकिसक्यो भन्ने हुन्छ। यसमा चाहिँ मैले पिसेर राखेको टमाटरको पेस्ट पनि एड गरेँ। अब यो टमाटरलाई मजाले पाक्न दिनुपर्छ, चलाइ चलाइ चारैतिरबाट। अनि यो टमाटर पनि पाकिसकेपछि यसलाई चाहिँ अब त्यो मसलाको पनि स्मेल आउँछ नि त, अनि टमाटर पनि पाकेन भने चाहिँ अर्कै मिठो हुन्न त्यसको टेस्ट। त्यसले गर्दा मजाले पाक्न दिनुपर्छ यसरी। यतिको भइसकेपछि फेरि अब त्यो मसलामा सबै मेल्ट हुनको लागि चाहिँ अलिकति पानी एड गरिदिन्छु। पानी राखिसकेपछि पनि यसलाई एकछिन फेरि पाक्न छोडिदिएँ। त्यसपछि अब यो पाक्यो भन्ने बेलामा चाहिँ अब यसमा मैले त्यो अघि हाफ फ्राई गरेर राखेको भान्टालाई चाहिँ यसमा एड गरेँ। एड गरिसकेपछि यसलाई मजाले चलाउँछु र सानो फ्लेम गराएर, हाई फ्लेम गरायो भने यो मसला जल्छ सबै। यसलाई छोपेर राख्छु। मजाले चलाइसकेपछि यसलाई एकछिन छोपेर राखिदिन्छु। त्यसपछि खानाको लागि रेडी भयो। आजको लागि यति नै साथीहरू, बाई बाई।